जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। ऋषि पञ्चमी अथवा सप्त ऋषिहरूको पूजा व्रत बस्ने दिन र स्त्रीहरूले यस दिन निकै नै राम्रोसँग ऋषिपञ्चमी व्रत लिएर पूजन पनि गर्नुहुन्छ सप्त ऋषिहरूको। यो दिनमा एउटा दुर्लभ संयोग परेको छ। यो दिनमा निकै राम्रो योग बन्ने गर्छ जहिले पनि। ऋषि भनेको गुरु, गुरुहरूको कृपा हाम्रो कुण्डली अनुसार धेरै महत्त्वपूर्ण पनि मानिएको छ। जुन व्यक्तिलाई ऋषिहरूको कृपा हुन्छ, जुन व्यक्तिलाई साधु सन्तहरूको कृपा हुन्छ, जुन व्यक्तिलाई गुरुको कृपा हुन्छ, त्यो व्यक्ति सधैँभरि सफल हुन्छ। त्यो व्यक्तिलाई यो संसारमा असफल भएर भड्किनु पर्दैन भनेर सिधा सिधा भनिएको छ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, यो दिनबाट 4 राशिलाई लोटरी लाग्दैछ भनौँ भने यो दिनबाट 4 राशिलाई निकै राम्रो लाभै लाभ छ। त्यो 4 राशिको बारेमा मैले अवश्य पनि चर्चा गर्नेछु। दुःखका दिन, पीडाका दिन ती 4 राशिका समाप्ति हुँदैछन्। ती 4 राशि हजुरको पनि हुन सक्छ। हजुरको हो कि होइन अवश्य पनि भिडियो हेरेर कमेन्ट गर्नुहोला अनि श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सनुहोला भनेर म भन्न चाहन्छु। अहिले म निकै रमाइलो ठाउँमा छु, हजुरले देख्नु भएको छ। यो निकै रमाइलो वातावरण छ, यहाँनिर पुरै हरियाली छ। यतापट्टिको सिन हेर्नुहुन्छ भने खोला नालाहरू निकै सुन्दर ठाउँमा बसेर हजुरमाझ भिडियो बनाएको छु। हजुरले पनि यो सुन्दर मनोहर प्रकृतिको दर्शन गर्दै जानुहोला पनि भन्न चाहन्छु। ऋषिपञ्चमीको दिनबाट ठ्याक्कै सूर्य जस्तै चम्किने र मालामाल बन्न सक्ने राशिहरूमा पहिलो राशि रहनेछ प्यारा भक्तवृन्दहरू, त्यो वृष राशि रहनेछ। वृष राशिलाई निकै लाभै लाभको समय छ। वृष राशिका लागि उन्नति प्रगतिको योग बनिरहेको छ, तर पैसा चाहिँ टिक्दैन है। फेरि पैसा टिक्ने कुरामा चाहिँ हजुरलाई कमजोर छ। कमाउनुहुन्छ, हजुरले कमाउनुहुन्छ, जमाउनुहुन्छ, देश विदेशको यात्रा हजुरका लागि सहजसँग मिल्न सक्छ। आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्न सक्नुहुन्छ, तर टिकाउनु भयो भने, यदि हजुरको बानी टिकाउने छैन, यदि हजुरको बानी अधिक खर्च गर्ने छ, यदि हजुरको बानी र आदत भनेको खर्चिला चिजमा अलि धेरै रमाउने छ भने हजुरलाई अवश्य पनि यो समयमा गाह्रो त हुन्छ नै। त्यसैले गर्दा म के भन्न चाहन्छु त भन्दा हजुरले अवश्य पनि आफ्नो धनलाई टिकाउने प्रयास गर्नुहोस्। जहाँ पायो त्यही खर्च नगर्नुहोस्, होइन, जसलाई पाए त्यसलाई पैसा नदिनुहोस्। सोचेर विचार पुऱ्याएर कति धेरै सोच्नुपर्छ कमाउनका लागि। जति धेरै कमाउनका लागि सोच्नुपर्छ त्यति धेरै बचतका लागि पनि सोच्नुहोस्। कसैलाई दिनुभन्दा पहिला पनि सोच्नुहोस्, कसैलाई पैसा चुहावट गर्नुभन्दा पहिला पनि सोच्नुहोस्। सोचेर बुझेर लक्ष्यलाई पुरा गरेर मात्रै अगाडि बढ्नुहोस्। वृष राशिका लागि ऋषिपञ्चमीको दिनबाट मालामाल हुने योग हजुरका लागि बनेको छ। पछाडि फर्केर यसो यसो गर्दै हेर्नुपर्ने आवश्यकता हजुरका लागि नरहन सक्छ। यसै प्रकारबाट ऋषिपञ्चमीको दिनबाट मालामाल बन्न सक्ने राशिको रूपमा मैले चर्चा गर्दैछु। त्यो राशि भनेको कन्या राशि रहनेछ। कन्या राशिलाई मैले बारम्बार भनेको छु, 2081 सालको सबैभन्दा राम्रो राशि र ब्रान्डेड राशि भनेकै कन्या राशि हो। कन्या राशिको जीवनमा यो समयमा प्रगति भएन भने कि त हजुर बेठिक हुनुहुन्छ, कि त हजुरको सोचाइ बेठिक छ, कि त हजुरले गलत काम गर्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ। स्वयं शनिदेवको कृपा हजुरलाई छ। कति राशिहरू शनिको कारणले गर्दा पीडित छन्। कन्या राशिलाई शनिदेवको कृपा छ। हजुरले जस पाउनुहुन्छ, काम गरे अनुसारको न्याय पाउनुहुन्छ र ऋषिपञ्चमीको दिनबाट पनि हजुरलाई त्यस्तै संयोग बनेको छ। गुरुदेवहरूको कृपा, हजुरलाई आशीर्वाद, सबै कुरा मिलेर हजुर पनि एउटा मालामालको योगमा अगाडि बढ्न सक्नुहुन्छ र उन्नति, प्रगति र दीर्घायुको योग पनि हजुरका लागि निकै सुन्दर बनेको छ। तर के गर्नु पर्यो त्यसका लागि? मेहनत गर्नु पर्यो, लगाव चाहियो कर्ममा, धर्ममा लगाव चाहियो, हरेक चिजहरू सोचेर गर्नु पर्यो। घरमा श्रीमती हुँदाहुँदै अरूका श्रीमती ताकिसकेपछि भाग्य कहाँबाट बन्छ? आफूसँग सम्पत्ति छ तर पनि अरूको सम्पत्ति 2-4 रुपियाँ चोरम खाम भनेपछि कसरी बन्छ? त्यसैले गर्दा म कन्या राशिलाई भनेको होइन, यो कुनै पनि व्यक्तिलाई, कन्या राशि होस् या चाहे अरू होस्, हजुरले इमान्दारीपूर्वक नैतिकतालाई नगुमाइकन यदि काम गर्दै हुनुहुन्छ भने हजुरका लागि लाभै लाभको समय छ। आर्थिक समृद्धिबाट र हजुर मालामाल बन्न सक्नुहुनेछ। घर गाडी जग्गा जमिनका कामहरू कुनै पनि रोकिएका छन् भने हजुरका अवश्य पनि बन्नेछन् र भगवान ऋषिदेवको हजुरलाई कृपा अवश्य पनि मिल्नेछ। यसै प्रकारबाट जो ऋषिपञ्चमीको दिनबाट मालामाल बन्न सक्ने एउटा अर्को राशि रहेको छ, त्यो राशिको नाम रहनेछ धनु राशि।
धनु राशि भनेको थोरै बाणी दूषित हुने राशि पनि हो, थोरै अब्जसहरू यसको जीवनमा आइ पनि रहन्छ। ज्ञानी छ, प्याच्च बोल्छ, किनकि सहन सक्दैन। कुनै पनि चिज यो राशिलाई नकारात्मक लाग्छ भने त्यहाँ त्यो बस्दैन, जुरुक्क उठेर हिँडिहाल्छ, नकारात्मक ठाउँमा बस्दैन। तर मानिस सकारात्मक र नकारात्मक दुवैमा बस्नुपर्छ। कहिलेकाहीँ के हुन्छ त भन्दा आफ्नो धारणाले अरूले दिएको राम्रो ज्ञान पनि आफूलाई नकारात्मक लाग्न सक्छ, किनकि हामी त मान्छे हौँ। मान्छे भनेको त्यसै पनि दूषित हुन्छ। यो संसारमा त्यस्तो चिज कुनै पनि चिज छैन जहाँ दोष नहोस्। अन्नमा दोष हुन्छ, जस्तै हजुरले खाना खानुहुन्छ त्यसमा पनि दोष छ, किन भन्दा हजुरले आलु खाँदा कति कमिलाहरू किराहरूको हत्या गर्नुहुन्छ। दोष जेमा पनि छ, हामीमा पनि दोष छ। हाम्रो कारणले गर्दा कति कमिलाहरू मरिरहेका हुन्छन्, हाम्रो कारणले गर्दा कति जीवजन्तुहरूलाई असर परिरहेको छ, हैन? त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले ख्याल गर्नुपर्ने विषय भनेको त्यही हो, जुन विषयको बारेमा म हजुरलाई महत्त्वपूर्ण तरिकाले अहिले मैले भनिरहेको छु। हजुरले इमान्दारितापूर्वक कर्म गर्ने, आनन्दसँग कर्म गर्दै अगाडि बढ्ने, कम बोल्ने गर्नुभयो र पुराना समस्याहरूलाई बल्झाउनु भएन। जस्तै पुरानो चिजले, जुन चिजले हजुरलाई काँटा चुमिरहेको छ, असर गरिरहेको छ, बारम्बार तडपाइरहेको छ, त्यो कुराबाट भने हजुर सकेसम्म टाढा निस्कनु नै राम्रो हुन्छ। जसले हजुरलाई असर गर्छ, जसले हजुरलाई नराम्रो गर्छ, जसले हजुरलाई पीडै पीडा दिन्छ, त्यो चिजबाट माथि उठेर अगाडि बढ्नुभयो भने धनु राशिका लागि गुरुदेवको कृपा अवश्य पनि मिल्नेछ। ऋषि पञ्चमीमा त त्यसै पनि हजुरका लागि लाभ मिल्ने गर्छ, किनकि सप्त ऋषि भनेको गुरु जस्तै हो, ऋषि भनेको गुरु हो, विद्वान हो। त्यसैले गर्दा हजुरका लागि विद्या हरेक चिजहरूबाट हजुरका लागि लाभै लाभ हुन सक्छ, भनौँ भने धन वर्षा पनि हुन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो ऋषिपञ्चमीको दिनबाट मालामाल बन्न सक्नेछ, त्यो राशिको नाम रहनेछ मीन राशि हो। हजुरले सही सुन्नु भएको छ, मीन राशिका लागि निकै राम्रो संयोग बनेको छ, लाभै लाभको समय बनेको छ। ऋषिहरूको कृपा, सप्त ऋषिहरूको कृपा हजुरलाई मिल्दैछ भने आर्थिक समृद्धिबाट हजुरका लागि राम्रो हुन सक्छ। धेरैले भन्न सक्नुहुन्छ गुरुदेव साढे साती छ पनि भन्नुहुन्छ, मालामाल पनि भन्नुहुन्छ, हजुरको खासै मलाई भरोसा लागेन नै पनि भन्न सक्नुहुन्छ। भरोसा गर्ने र नगर्ने त्यो हजुरको कुरा हो, सबैले मलाई मन पराउनुहुन्छ भन्ने कुरा छैन। साढे साती भनेको त्यो व्यक्तिलाई लाग्नेछ जसले गलत कर्म गर्छ, नराम्रो कर्म गर्छ। अहिले हजुरले चाहिँ कुकुरलाई लात मार्नुभयो भने कुकुरको घरमा जाँदा हजुरलाई टोक्न सक्छ, स्वाभाविक हो, किनकि हजुरले हजुरको घरमा आउँदा कुकुरलाई हान्नु भएको छ, त्यो बराबर भयो, हैन? कसैको दुई चार पैसा ठग्छु भनेर लाग्नु भएको छ भने हजुरलाई पनि कसैले ठग्न सक्छ, त्यो पनि स्वाभाविक भयो। तर हजुरले ठग्नु भएन, कसैलाई पनि नराम्रो गर्नु भएन, सबैलाई राम्रो तरिकाले अगाडि बढाउनु भयो, हिम्मत साहस जोस जाँगर बढाएर कर्म गर्नुभयो। इमान्दारिता हजुरमा भरिएको छ, इमान्दारिता हजुरमा छ, सत्यता हजुरमा छ। सत्यता र इमान्दारिताको बाहुबलमा टिकेर यदि हजुरले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने हजुरलाई केही पनि गाह्रो हुँदैन, हजुरलाई लाभै लाभ हुनेछ। हिम्मत साहस र जोस जाँगर पनि हजुरका लागि मिल्नेछ र भगवान ऋषिहरूको कृपा, सप्त ऋषिहरूको कृपा, विशेष तरिकाले भगवान शिव, यस दिन चाहिँ भगवान शिवको पूजन पनि हुन्छ, भगवान शिवको विशेष दिन पनि हो, हैन? यो दिनबाट हजुरका लागि एउटा कायापलट हुने समय हुन्छ, किनकि ऋषि पञ्चमी एउटा वर्षमा एक दिन आउने पञ्चमी हो। त्यो दिनमा चाहिँ अवश्य पनि कुनै न कुनै राशिलाई कुनै न कुनै माध्यमबाट हजुरका लागि लाभ मिल्नेछ। त्यसका लागि हजुरले ऋषि पञ्चमीको व्रत भने अवश्य पनि बस्नुपर्ने हुन्छ। नियमपूर्वक व्रत बस्ने, उपासना गर्ने, सप्त ऋषिहरूलाई आफूले सकेको दान दक्षिणाहरू गरेर हजुरले ऋषि पञ्चमीलाई राम्रो तरिकाले मनाउनु भयो, बिताउनु भयो भने अवश्य पनि हजुरको समय एकदमै सुन्दर हुनेछ। हजुरहरू पनि चिना कुण्डली विश्लेषण गरेर यदि ग्रह शान्ति, ग्रह जाप र सम्पूर्ण मन्त्र विधानहरू, शक्ति यन्त्रहरू सबै चिजहरूबाट हजुरहरू प्रफुल्लित भएर सबै समस्याको समाधान गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, सिधा वाट्सएप र भाइबरमा जोडिनुहोला। सिधा कल नगर्नुहोला, म्यासेज छोडिदिनुहोला, भोइस म्यासेज छोडिदिनुहोला। हजुरले भनेका कुराहरू सबै गोप्य रहनेछन्, सेयर गर्न डराउनु पर्दैन भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।